हेलो गाइज, आज हामी हरर मुभी हेर्न गएको हो। मलाई लिफ्ट चढ्न डर लाग्छ, त्यही भएर म बाबालाई सिँढीबाट तानेर जाँदैछु। ओहो, फिल्म त स्टार्ट भइसक्यो रहेछ। मलाई ढिलो भयो, म दौडिन्छु ल।
गाडी चलाउनु पो सिक्यो, बनाउनु सिक्यो हो।
ला छोरी, त त्यो पालि फेरि आउने भइस्।
Stop the yappa yappa यार।
Why are you so mean to me?
मुभीको name त गेस गर्नु भइसक्यो होला। मेरो फेभरेट हिरो अनमोल केसीको मुभी जेरी हेर्न आएको हो। मुभीको बारेमा अरू रिभ्यू मेरो मम्मीले गर्नुहुन्छ है त साथीहरू।
ओहो, आज त बाबुले ओपनिङ नै गर्यो त। ल ठिकै छ, केही भएन, राम्रो छ है। ल मुभीको रिभ्यू गर्नुपर्दा चाहिँ आज कार्तिकको 10 गते तेस्रो हप्तासम्म आइपुग्दा पनि मुभी ब्लकबस्टर नै चलिरहेको छ। बिहानको सो भए पनि अडियन्सहरूको अकुपेन्सी चाहिँ हलमा राम्रै देखियो।
धाराको पानी साह्रै नै चिसो नखाउ नानी, मरे नि तिर्खैले। तर बाबैले भन्थे अर्को पानी रक्सी बनायो। तर बाबैले भन्थे अर्को पानी रक्सी बनायो।
सक्यो मुभी।
इन्टरभल भयो।
अन्त बल भने
इन्टरभल भनेको अझै छ नि, अब पपकर्न खाने। कस्तो रहेछ साना?
योभन्दा फिजी कुनै छ?
राम्रो। कसको फिल्म हेरेको तिमीले?
तिमी पनि यही केही
कसको? अलमल केसीको। राम्रो रहेछ, तिमीलाई मन पर्यो? ए बाबाको त्यही हो, त्यही हो।
भन्नु न।
With Khalti, experience easy purchase, instant payment, share tickets online, search location.
Laxminarayan. ल जाऊ।
My Movie Box.
हामी चाहिँ मुभी हेर्न यो सीतापाइलाको सिके सिनेमाजमा गएका थियौँ। रमाइलो नै छ, राम्रो छ त्यहाँको थिएटर पनि। मुभी हेर्न आउने पनि टन्नै हुनुहुन्थ्यो, भिडभाडै छ बाहिर पनि। इन्टरभलमा बाहिर निस्किँदाखेरि पनि भिडभाड नै छ, पपकर्नतिर पनि लाइन नै छ। त्यही भएर चाहिँ हामी यतातिर यसो फोटोसोटो खिचौँ भनेर यत्तिकै हल्लिरहेछौँ। यो मुभी हेर्न चाहिँ बच्चा बच्ची, बुढापाका, आमाहरू आउनु भएको थियो, देख्न सकिन्छ हामीले होइन। बच्चा बच्चीहरू पनि छन्, सानो बाबु हाम्रो पनि छ, हेरिरहेको छ जेरीको पोस्टर। म चाहिँ फोटो खिचौँ भनेर भन्दैछु, ऊ चाहिँ खासै मानेको छैन, त्यही पनि म जबरजस्ती तान्दै उसलाई चाहिँ फोटो खिच्न ल्याउँदैछु।
छोरा जेरीले सगरमाथा आरोहण गरेको दाबी झुटो भएको चर्चित आरोही पेमा ओम्बु शेर्पाले खुलासा गरेसँगै।
मुभीमा स्टोरीको कुरा गर्नुपर्दा चाहिँ कन्सेप्ट एकदमै मन पर्यो, नयाँ छ, राम्रो पनि छ। माउन्टेनवाला मुभीहरू अहिलेसम्म देखिएको थिएन नेपालमा, त्यस्तो बनेको जस्तो लागेको थिएन। यसमा चाहिँ एभरेस्टसम्मै पुगेको जस्तो चाहिँ देखाएको छ, त्यो चाहिँ राम्रो लाग्यो। कन्सेप्ट, न्यू कन्सेप्टको मुभी भनौँ न स्टोरी चाहिँ।
मुभीमा अनमोलको कुरा गर्दा चाहिँ अब अनमोल त मेन हिरो भइहाल्यो होइन। एक्टिङ चाहिँ एकदम राम्रो छ अनमोलको, एकदमै राम्रो छ, मलाई धेरै नै मन पर्यो एक्टिङ। अनि कमेडी पनि छ बिचबिचमा, जसले गर्दा चाहिँ एकदमै राम्रो देखिएको छ, एकदम सुहाएको छ। बिचबिचमा अलिकति कमेडी टन्टहरू पञ्चहरू हानिरहेको छ होइन। अब माग्नेको त झन् कुरै नगरौँ, माग्ने बुढाको त अब कमेडी जेनरा नै कमेडी भइहाल्यो होइन, त्यही भएर पनि अझै अझै राम्रो देखिएको छ। अनि जसिताको एक्टिङको कुरा गर्दाखेरि चाहिँ उसको पनि एकदमै राम्रो छ, जसिताको पनि एकदमै राम्रो एक्टिङ छ, एकदम निखार छ फिल्ममा। दुईजनाको अनमोलको र जसिताको चाहिँ एकदमै मन पर्यो मलाई एक्टिङ। अनि आँचलको कुरा गर्दा चाहिँ आँचलको चाहिँ ठिकै, not bad, जस्तो पहिला हुन्थ्यो त्यस्तै छ, त्यस्तो कुनै खास देखिएन आँचलकोमा एक्टिङमा चाहिँ। तर अरू कुरा, अरू कन्सेप्ट, स्टोरी एकदमै राम्रो छ, मन पर्यो होइन। अनि यसमा चाहिँ बच्चाहरूलाई पनि लिएर जान मिल्ने टाइपको फिल्म चाहिँ लाग्यो मलाई, किनभने मेरो 5 वर्षको बच्चाले पनि मजाले इन्जोय गर्यो मुभीलाई, एकदमै ऊ होल्ड भएर बस्यो, नभए एकदमै चकचक गर्ने मान्छे हो। फर्स्ट हाफसम्मको कुरा गर्दा चाहिँ मुभी कमेडी फोकस थियो, जे होस् रमाइलो थियो, बोरिङ थिएन। बाउ छोरा बिचको सम्बन्धमा रहेको दरारलाई चाहिँ देखाउन खोजिएको छ। फर्स्ट हाफ कमेडी भए पनि सेकेन्ड हाफ चाहिँ सिरियस नै थियो। माउन्ट एभरेस्ट क्लाइम्बिङको रियल स्टोरी चाहिँ यसमा प्रेजेन्ट गरेको छ र यो मुभीबाट एभरेस्ट भनेको हार्डवर्क र डेडिकेसन हो भन्ने कुरा चाहिँ एकदमै छर्लङ्ग भयो मलाई चाहिँ। And also it is clear that Everest is not a joke. बाउ छोरा बिचको सम्बन्धको इगोलाई प्रुभ गर्नलाई एभरेस्ट कहिले पनि अप्सन हुन सक्दैन भन्ने कुरा चाहिँ यो फिल्मको जिस्ट रहेको छ, जुन एकदमै चित्त बुझ्दो कुरा हो। मुभी लामो भए पनि बोरिङ चाहिँ लागेन, बच्चा पनि होल्ड भएर बस्ने भनेको मुभी, त्यतिको मुभीलाई चाहिँ हामीले राम्रो नै रेटिङ गर्नुपर्छ। अब बच्चालाई पनि अब माउन्ट एभरेस्ट भनेको त्यति खासै अब 5 वर्षको बच्चालाई त्यति धेरै थाहा थिएन होला, अब मुभीले गर्दा चाहिँ उसलाई अब थाहा भइसक्यो अब माउन्ट एभरेस्ट के रहेछ भन्ने कुरा होइन, धेरै कुरा थाहा भयो। जे होस् इभन बच्चाको लागि पनि इन्फर्मेटिभ मुभी बनेको छ, राम्रो छ, सबैले हेरेर साथ दिनु भन्न चाहन्छु। त्यही भएर नै हामी पनि गएको हो।
यो जित तिम्रो हो चेरी।
राम्रै लाग्यो, ठिकै छ, राम्रै लाग्यो।
कस्तो छ? के मन पर्यो?
अलि नयाँपन छ नि त होइन, फेरि माउन्ट एभरेस्टको अलि नयाँपन छ नि त, माउन्ट एभरेस्ट गएको होइन, त्यो खालको फिल्म चाहिँ बनेको थिएन।
सुन्दैन के? सुन्दैन। तपाईँलाई कस्तो लाग्यो मुभी?
हजुर, ठिकै लाग्यो हामीलाई।
तिमीलाई कस्तो लाग्यो भन त?
मलाई नराम्रो।
छिटो भन न।
राम्रो।
ए, कसको फिल्म हेरेको आज?
अनमोल केसी।
अनमोल केसीको?
Mummy.
जाम।
Thanks for watching and do subscribe my channel.